मैले चाहिँ यहाँ यो इन्डस्ट्रीमा आएपछि चाहिँ त्यस्तो सुनेको जस्तो नराम्रो चाहिँ रहेन रैछ इन्डस्ट्री। आफूलाई अगाडि बढ्नलाई हेल्प कसैले गर्छ भने I think that's love. अनि म त्यतिखेर ब्याकग्राउन्ड डान्सरमा डान्स गरेँ। अनि गरिसकेपछि त्यहाँबाट चाहिँ मलाई शोभित अङ्कलले चाहिँ लाइक एउटा साथीको लागि अप्रोच गर्नुभयो कि। परिभाषै थाहा छैन क्या मायाको। So there is a different
आफ्नो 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 अनुभव चाहिँ के रहेछ त? मायावीमा काम गर्नुभयो, मायाकै सेरोफेरोमा घुमिरहनु भएको छ, त्यहाँनिर त सबै तपाईँको इन्टायर टिम एकदम लभमा डुबिरहनु भएको होला सायद, जहाँसम्म लाग्छ होइन, अब फिल्म भन्न बाँकी छ, तर आफ्नो लागि माया भन्ने चिज चाहिँ के रहेछ त?
साथ मेबी, अब सपोर्ट, आफूलाई अगाडि बढ्नलाई हेल्प कसैले गर्छ भने I think that's love, माया। अब मलाई चाहिँ कस्तो हुन्छ भने नि यो वर्डले चाहिँ के भन्नु, माया भनेको के हो? It's not about relationship, एकजनाको अब बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ, यो नै हुनुपर्छ भन्ने छैन। माया जोसँग नै हुनसक्छ होइन। It's a very सबैलाई चाहिने चिज हो माया भनेको। तर के हो भनेर डेफिनेसन चाहिँ मलाई थाहा नै भएन क्या।
दिन सकिएन।
कसले लाइक कसैले चाहिँ मलाई कति धेरै हेल्प गर्नुहुन्छ, कति धेरै मैले जे भने त्यही गरिदिनुहुन्छ, मलाई कति धेरै माया गर्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। अब मेबी उहाँको लागि त्यो माया हो होइन। अब कोहीले चाहिँ होइन म उहाँसँग बस्छु, म बरु केही नखाइ उहाँसँग जसरी भए पनि जिन्दगी सानै झुपडीमा भए पनि बस्छु भनेर भन्नुहुन्छ, कसैको लागि त्यो माया रहेछ होइन। सो मान्छे अनुसार चाहिँ फरक फरक छ। अनि मेरो लागि चाहिँ जसले मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, I think त्यही नै माया हो कि।
यहाँ फिल्ममा साथ पाइयो कि पाइएन?
यो मुभीमा मैले साथ पाएँ, सुशीलको साथ पाएँ मैले।
सबै भन्न त मिलेन, तर त्यो आफूले कहिलेकाहीँ हुन्छ नि, आफूले जे सोच्यो क्यारेक्टर त्यही गर्न पाए पनि हुन्थ्यो भन्ने कहिलेकाहीँ फिल पनि आउँदो होला कलाकारहरूलाई होइन। कहिले चाहिँ अब त्यसको अपोजिटमा पनि रहनु पर्यो, कहिलेकाहीँ त्यो आफूसँग अलिकति म्याच भएको छ कि छैन यहाँ?
यो क्यारेक्टर कम्प्लिटली मै त नभनौँ, बट धेरै जस्तो पार्ट चाहिँ मै नै हो, सिमिलर म जस्तो छु, मैले त्यस्तै नै प्ले गर्न पाएको छु यो मुभीमा चाहिँ। सो म एकदमै जली क्यारेक्टर हजुर, म एकदमै जली क्यारेक्टरको मान्छे हुन्छ नि, साथीहरूसँग रमाइलो गर्नुपर्ने त्यस्तो खालको छु।
भनेपछि अलिअलि करिश्मा साँच्चै हो है?
सो यो मुभीमा पनि त्यही, मैले कसैलाई माया गरेँ भने चाहिँ एकदमै जी ज्यान दिएर माया गर्छु लाइक रियलमा त्यस्तो छु।
गर्ने।
सो मुभीमा पनि म त्यस्तै नै क्यारेक्टरमा छु होइन। So yeah, similar similar character छ, not everything, किनभने अब मुभी र रियल लाइफ त डिफ्रेन्ट हुन्छ नि त।
अब डिफ्रेन्ट हुन्छ।
हजुर।
करिश्मा, कति बेला हुन त अब त्यस्तो धेरै ऊ पनि होइन, करिश्मालाई धेरै धेरै फिल्म इन्डस्ट्रीमा धेरै अझै लामो समय काम गर्नै बाँकी छ। तर कति बेर लाग्यो करिश्मा म फिल्मको लागि हिरोइन हुने रहेछु भन्ने कुरा?
लाइक हुँदैछु
होइन, मतलब जति बेला जब फिल्म इन्डस्ट्रीमा अब आउन लाग्नुभयो नि, कि त अब तपाईँलाई आफै इच्छा हुनु पर्यो नि होइन, म चाहिँ फिल्मको हिरोइन हुन्छु भन्ने एम हुनु पर्यो, कि त तपाईँलाई कसैले ओ करिश्मा तिमी त हिरोइन जस्तो रहेछौ भनेर उचालिदिनु पर्यो होइन। अहिले पो हामीले देख्यौँ त तपाईँमा हरेक कुरा रहेछ भन्ने कुरा, सुन्दरतादेखि लिएर हरेक कुरा छ भन्ने कुरा देख्यौँ होइन, तर त्यतिखेर त्यो एउटा चाहियो नि त फेरि होइन, त्यो चाहिँ कति बेला लाग्यो यहाँलाई?
हेर्नु, यो मेरो स्टोरी चाहिँ एकदम अचम्म लाग्दो छ क्या। म इन्डस्ट्रीमा आउने बेलामा म जस्ट 14 थिएँ होला, 14-15 थिएँ होला, म कलेज गर्दै थिएँ। सो कलेज गर्दा गर्दै एउटा टिचर भन्ने मुभीमा चाहिँ as a background dancer dance गरेँ हो क्या मैले धेरै पहिला। सो त्यतिखेर चाहिँ म भिएस निकेतन कलेजमा पढ्थेँ। अनि मेरो डान्स टिचरले चाहिँ मलाई एउटा डान्स हाम्रै स्टुडेन्ट्सहरूले गर्न लगाएको छ, तिमी आउँछौ भनेर भन्नुभयो। अनि मलाई जस्ट अब मलाई डान्स गर्न मनपर्ने, अनि म आइदिएँ। अनि म त्यतिखेर ब्याकग्राउन्ड डान्सरमा डान्स गरेँ। अनि गरिसकेपछि त्यहाँबाट चाहिँ मलाई शोभित अङ्कलले चाहिँ लाइक एउटा साथीको लागि अप्रोच गर्नुभयो कि। सो म त्यसरी आएको इन्डस्ट्रीमा। मलाई क्यामरा फेस के हो थाहा छैन। उहाँहरूले चाहिँ मलाई तिमी कस्तो क्यामरा फेस राम्रो रहेछ भनेर भन्नुहुन्थ्यो क्या सबैजनाले। लाइक क्यामरामा चाहिँ फोटोजमा चाहिँ अलिक ठुलो देखिने, राम्रो देखिने रहेछ भनेर भन्नुहुन्थ्यो। सो मलाई त्यो पनि थाहा थिएन। सो म फर्स्ट टाइम यो इन्डस्ट्रीमा आउँदाखेरि मलाई आइडियै थिएन कि म कहाँ आइरहेको छु, के गरिरहेको छु भनेर। सो एउटा सर्टेन टाइम पछि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि सायद यो इन्डस्ट्री मेरो लागि होइन कि जस्तो पनि रियलाइज गरेँ, because मेरो फ्यामिली मेम्बर्सहरू टाढा टाढासम्म they are not from this industry नि त। अनि गाह्रो पनि भएको थियो मलाई, होइन? मैले मुभिजहरू पाइ चाहिँ रहेको थिएँ, स्टेप बाई स्टेप मुभिजहरू पाइ चाहिँ रहेको थिएँ, तर पनि म कन्फ्युज थिएँ कि मलाई गर्नु छ कि नै, म किन छु जस्तो भइरहेको थियो मलाई त्यो टाइममा। सो मैले ब्रेक लिएको हो।
भनेपछि तपाईँलाई शोभित बस्नेतले नै तपाईँलाई पहिला सुरुमा दिनुभयो, ब्रेक दिनुभयो है?
मलाई यो टिचर मुभी भन्ने पनि उहाँहरूकै थियो। सो उहाँहरूले नै, उहाँहरूकैमै म ब्याकग्राउन्ड डान्सरमा गएको थिएँ। अनि अङ्कललाई चाहिँ मेबी मेरो क्यामेरा फेस मन पर्यो अरू के केही भएर अनि उहाँले मलाई बोलाइसकेको थियो अनि म गएको थिएँ।
तर त्यो ब्याकग्राउन्ड डान्समा त्यत्रो भिडमा करिश्मालाई देख्नु भनेको चाहिँ र करिश्मा यसरी हिरोइनको रूपमा आउनु भनेको चाहिँ ठुलो सफलता हो नि, होइन करिश्मा?
हजुर, मलाई चाहिँ अब के हुन्छ भन्दाखेरि अब नोटिस भएँ, त्यत्रोजनाको ग्रुपमा पनि मलाई नै नोटिस गर्नुभयो is like हुन्छ नि, मेबी भगवान्ले यही चाहनुहुन्थ्यो कि म इन्डस्ट्रीमा आओस् भन्ने।
त्यही होइन, तर सानै उमेरमा आउनुभयो करिश्मा, होइन?
हजुर।
तपाईँले घरमा बसेर देखेको फिल्म इन्डस्ट्री र आफू पसेपछिको इन्डस्ट्री कस्तो रहेछ त?
हजुर। फरक। किन भन्दाखेरि नि, जब म यतिकै लाइक बाहिर म आफै पनि यो इन्डस्ट्रीमा ल ओके मलाई त मुभीको अफर आयो भनेर मामुलाई भन्दाखेरि मलाई चाहिँ नगर्ने, नेपाली मुभी इन्डस्ट्रीमा नजाऊ भन्ने आएको थियो कि धेरैजनाले मलाई त्यही भन्नुभएको, इन्डस्ट्री राम्रो छैन नजाऊ, यस्तो यस्तो भन्नुहुन्थ्यो। Because हामीले कति धेरै चिज सुनिरहेको हुन्थ्यो नि त इन्डस्ट्रीको बारेमा। अब केटी मान्छे होइन तलमाथि होला, तिमी नजाऊ यो इन्डस्ट्रीमा, राम्रो हुँदैन, पछि फेरि केही भयो भने फेरि लाइक त्यो भन्दा भन्दै पनि अब मलाई चाहिँ, म चाहिँ एकदम एक्साइटेड थिएँ कि इन्डस्ट्रीमा आउनलाई। मलाई चाहिँ एकदम मनपर्ने फेरि ऐना हेर्न, अनि त्यस पछाडि मेकअप गर्न, स्कुलमा डान्स इभेन्ट्सहरू।
राम्रो राम्रो लुगा लाउने।
हजुर, म त एकदमै म काटी काटी कपडा बनाउने होइन, सो म सब गर्थेँ क्या, आफै गर्थेँ म त। मामुको काटेर आउटफिट बनाउने, अनि त्यसपछि मामुको साडीहरू मागेर लेहेङ्गा त्यस्तो बनाउन लगाउने होइन, एकदमै नक्कली।
नक्कली हो?
फ्यामिलीको खै कहाँबाट जन्मियो यस्तो छोरी भनेर भन्छ क्या, एकदमै नक्कली। अनि मैले चाहिँ यहाँ यो इन्डस्ट्रीमा आएपछि चाहिँ त्यस्तो सुनेको जस्तो नराम्रो चाहिँ रहेन रहेछ इन्डस्ट्री, होइन, राम्ररी काम गर्यो भने राम्रो पनि हुनसक्छ भन्ने चाहिँ पाएँ। सो खास एकदमै डिफ्रेन्स लाग्यो मलाई इन्डस्ट्री लाइक बाहिर सुन्दा भन्दा पनि अब आफूले एक्सपिरियन्स गर्दाखेरि चाहिँ।
करिश्मा।
हजुर।
कस्तो साडीहरू काट्ने यस्तो भनौँ भने मैले नक्कली भन्दाखेरि त्यो राम्रो टाइपको नक्कली के, एकदमै हुन्छ नि छोरी मान्छे बड नक्कली हुन्छ भने सानोमा नक्कली नक्कली पुरै के मेकअप गर्नुपर्ने, यो गर्नुपर्ने, अनि त्यो भन्नेहरूले चाहिँ यो चाहिँ फिल्मतिरै जान्छ होला है भन्ने जस्तो पनि भन्थे कि। अनि त्यो सानोतिर चाहिँ करिश्मालाई भन्थे कि भन्दैन थिए?
त्यस्तो फिल्मतिर भन्दाखेरि पनि त्यतिखेर अब फिल्मको कन्सेप्ट खासै धेरैजना अब नजाने। म त फेरि गुल्मीमा जन्मेँ, अनि त्यस पछाडि काठमाडौँ आउन साथै हस्टेल स्टुडेन्ट, सधैँ हस्टेलमै हुने। अनि म केही न केही डान्स रिलेटेड केही हुन्छ कि भनेर चाहिँ सबैले भन्थ्यो, किनभने म डान्स चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ क्या डान्समा चाहिँ। सो मुभी भन्दा पनि डान्स रिलेटेड केहीमा जान्छस् कि भनेर चाहिँ भन्थ्यो मलाई।
करिश्मा, यो फोटोतिर जाउँ न है।
हजुर।
असाध्यै सुन्दरी देखिएको करिश्मालाई होइन, मैले अनि छानेर यो फोटो ल्याएँ है।
हजुर।
अलिकति फोटोको बारेमा अलिकति डिस्क्राइब गर्नु न, कहाँको यो फोटो, त्यसपछि म आउँछु।
ए, यताको यो गाउन लगाएको फोटो चाहिँ यो चाहिँ एउटा फेसन सो भएको थियो। सो त्यसमा चाहिँ एज अ सो स्टपर चाहिँ म हिँडेको थिएँ निराजन प्रधान दाईसँग। सो त्यतिखेरको फोटो हो, धेरै पहिला मेरो मोडलिङ डेज, म ऱ्याम्प सोजहरू गर्ने टाइममा त्यतिखेर गरेको हो। मैले मुभी गरिसकेको थिएँ एउटा, यसमा चाहिँ म यतिखेर एकदमै वेट लस भइरहेको थियो मेरो, म 48 47 हुँदै थियो, वेट लस जर्नी स्टार्ट भइरहेको थियो मेरो होइन, म दुब्लाइरहेको थिएँ। सो त्यतिखेरको फोटो हो यो। यो चाहिँ मेरो 2 इयर्स ब्याकको फोटो, 1 इयर कि 2 इयर्स ब्याकको फोटो हो यो। मेरो 25th birthday जहाँ चाहिँ मैले फोटोसुट गरेको थिएँ। सो यो बर्थडेको हो त्यो।
सामाजिक सञ्जालतिर करिश्माले असाध्यै धेरै ड्रेस चाहिँ एकदम धेरै फेर्नुपर्ने हो करिश्मालाई?
म त एकदमै कपडा त मलाई एकदमै धेरै फेर्नुपर्छ, म एकदमै धेरै।
एउटा लुगा कतिचोटि लाउनु भएको छ?
होइन, लगाउनु त म लगाउँछु, तर एउटा लुगामा चाहिँ फोटो अलिक कम नै राख्छु। एउटै लुगाको फोटोहरू चाहिँ धेरै अपलोड गर्न मन पर्दैन।
मन पर्दैन।
तर लगाउन त म
के गर्ने त्यस पछाडिको लुगाहरू? मैले त धेरै देखेको छु, धेरै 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 देखेको छु। म एउटा फोटोलाई एउटा आधार मानेर मात्रै कुरा गर्ने, सबै फोटो हामी ल्याउन त सक्दैनौँ होइन। अनि ती लुगाहरूलाई चाहिँ के गर्ने त?
त्यो लुगाहरू अब साथीहरूले मन पराउनु भयो भने साथीहरूलाई पनि दिन्छु, अनि थ्रिफ्ट गरेर आउँछु। सो मलाई मेरो थ्रिफ्ट स्टोरमा, थ्रिफ्ट पेजमा चाहिँ मेसेज आउँछ, कसैले यो ड्रेस छ भनेर सोध्नुभयो भने म छ भनेर दिइदिन्छु होइन। सो त्यस्तो गरेर आउँछु म, वेस्ट चाहिँ हुँदैन।
करिश्माको खर्च चाहिँ बढी केमा हुने, यसैमा खर्च हुने हो?
हजुर, पहिला चाहिँ मेरो एकदम धेरै कपडा अनि मेकअप यस्तैमा खर्च हुन्थ्यो, अनि अहिलेलाई चाहिँ अलिकति सेभिङ्सतिर लागेको छु म। अहिले चाहिँ म धेरै खर्च गर्दिनँ।